सम्पूर्ण कृषक साथीहरूमा नमस्कार, शुभ दिन, शुभ प्रभात, शुभ सन्ध्या। आज मिति 2081 साल चैत्र 30 गतेको दिन र आज हाम्रो चल्ला ल्याएको 15 दिन भएको छ र आज हामी 15 दिनमा चल्लाहरूलाई कसो गर्यौँ, के गर्यौँ, चल्लाले के गर्नुपर्ने छ, चल्लामा के समस्या आएको छ भन्ने कुराहरू विस्तृत रूपमा हामी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। र तपाईँहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अझै भिडियो बनाउनको लागि अझै हामीलाई चाहिँ नि प्रोत्साहन प्राप्त होस् भन्दै अब म खोरतिर लागिहाल्छु। यतिखेर चाहिँ हामी सोनालीको चल्ला आज 15 दिन भयो। 15 दिनमा के के भइरहेछ तपाईँहरूलाई जानकारी दिनको लागि हामीले यो भिडियो बनाइरहेका छौँ। सर्वप्रथम हामीले बिहानदेखि चाहिँ B0 होइन, हिजोदेखि हामीले दाना चेन्ज गरेर B1 को दाना खुवाउन सुरु गरिसकेका छौँ। पानीमा चाहिँ हामीले लिभर टोनिक हालेर चाहिँ बिहानको पानीमा हामीले 100वटा चल्ला बराबर 5 ml liver tonic हालेर चाहिँ हामीले दाना पानीमा दिएका छौँ। चल्लाहरूको ग्रोथ एकदम राम्रो आइरहेको छ। यो कुखुराको चल्ला तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम एक्टिभ छ, भुत्लाहरू चाहिँ एकदम आइरहेको छ, यिनीहरूको प्वाखहरू एकदम लामो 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 भइरहेको छ। यिनीहरूको पुच्छर तपाईँहरूले देख्न सक्नुहुन्छ, पुच्छर एकदम राम्रो छ। चल्लाहरू एकदम राम्रो विकास भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यो चिसो अस्तिदेखि अलिक चिसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जुटको बोरा पनि राख्दैछौँ। जुटको बोरा किन राखेछौँ भन्दाखेरि यसले चाहिँ चिसो सोस्छ भनेर चाहिँ हामीले त्यसरी राख्दैछौँ। यसको दिशाको कुरा गर्नुहुन्छ भने दिशा राम्रै छ, दिशामा खराबी छैन। यसमा चाहिँ अलिकति कस्तो कस्तो रातो रातो जस्तो के देखिया छ, यिनीहरूको दिशा चाहिँ राम्रै छ। चल्ला एकदम चाहिँ नि फुर्ती भएको, एकदम भारती फुर्ती धेरै भएको चल्ला तपाईँहरूले देख्न सक्नुहुन्छ। सोनालीको चल्ला एकदम चाहिँ नि एकदम तगडा, एकदम चलाख हुने गर्दछ। जस्तै हाम्रो बट्टैको चल्लाहरू जस्तै बट्टै जस्तै चाहिँ यिनीहरू बुरुक बुरुक उफ्रिने गर्दछ। चल्लाहरू चाहिँ तपाईँहरूको चाहिँ यो सोनाली कुखुराको चाहिँ एउटा सोनाली चिन्ने चाहिँ यसको एकदम चाँडो पुच्छर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम पुच्छर चाहिँ नि लामो भएर चाहिँ नि माथि ठाडो ठाडो भएर आउने गर्दो रहेछ। दानाहरू एकदम मजाले खाइरहेको छ यिनीहरूले। प्लास्टिक चाहिँ अलिकति चिसो चिसो भएको जस्तो छ, अब यो प्लास्टिक फेरिदिनु पर्ने जस्तो देखिएको छ। आजको दिन चाहिँ तपाईँहरूको भन्नुपर्दाखेरि बिहान एकदम पानी पर्यो, चिसो चिसो थियो मौसम। मौसम चिसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यिनीहरूलाई बत्ती बालेर पनि राखेको थियौँ। र अहिले चाहिँ अब अहिले एकदम घाम लागिरहेको छ। घाम लागेको अवस्थाले गर्दाखेरि हामीले यिनीहरूलाई चाहिँ माथिको यो जुन छोपेको भाग हुन्छ त्यो छोपेको भागलाई निकालेर हामीले चाहिँ यिनीहरूलाई अहिले मजाले नेचुरल हावा दिएर चाहिँ यिनीहरूलाई चाहिँ नि राखिरहेका छौँ। अब यसको बक्स हामी अहिले पनि 15 दिनमा पनि यिनीहरूलाई चाहिँ बक्सभित्रै राखिरहेका छौँ, ब्रुडिङभित्रै। ब्रुडिङ चाहिँ हामीले नर्मली बनाएका छौँ प्लाईले होइन। ब्रुडिङ बक्स चाहिँ 3 फिट बाई 4 फिटको बनाएका छौँ। सोनाली कुखुराको अपडेटिङ भिडियो यस्तै छ होइन। विशेष गरी हाम्रो ध्वाँसे चितुवा कृषि फार्मका रोशन सरलाई चाहिँ नि धेरै धेरै धन्यवाद, किनभनेदेखि उहाँले नै हामीलाई चाहिँ डेली वाइज चाहिँ नि यसो गर्नु होला भनेर हामीलाई चाहिँ परामर्श दिइरहनु भएको छ, उहाँले सिकाइरहनु भएको छ। उहाँले सिकाए अनुसार नै हामीले गरिरहेको छौँ र चल्लाहरू एकदम राम्रो एक्टिभ भइरहेको छ। बिस्तारै अब 1 महिनापछि चाहिँ जुकाको दबाई दिनुपर्छ भन्ने कुरा भएको छ। अब जुकाको दबाई 1 महिनापछि हामी दिन्छौँ। कसरी दिनुपर्छ, के गरी दिनुपर्छ, जुकाको दबाई दिँदाखेरि के गर्नुपर्छ भन्ने कुराहरू पनि हामी विस्तृत रूपमा बनाउनेछौँ। डेली अपडेटिङ भिडियोहरू तपाईँले हेर्दै गर्नुहोला। अनि हाम्रो यो डेली अपडेटिङ भिडियो तपाईँहरू यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट पनि गर्नुहोला, ताकि हामीलाई अझै पनि हामीलाई सोनाली चल्ला सम्बन्धी, सोनाली कुखुरा सम्बन्धी भिडियोहरू बनाउनको लागि सहयोग मिलोस् र हामीसँग थाहा भएको ज्ञान तपाईँहरूलाई बाँड्न सकौँ भन्ने चाहिँ नि उद्देश्यले हामीले यो भिडियो बनाइरहेका छौँ। धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। अब आगामी भिडियोमा फेरि हामी तपाईँहरूलाई यस्तै खालको भिडियोहरू ल्याउनेछौँ भन्दै अहिलेको लागि मैले खोर ब्रुडर बन्द गरेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् र हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मनपर्छ भनेदेखि पक्कै पनि सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि नयाँ गर्न खोज्नुभएको कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो सन्देश पुगोस् र हामीले गरेको कुनै काममा चाहिँ नि त्रुटि छ भनेदेखि तपाईँहरूले चाहिँ हामीलाई औँलाएर चाहिँ नि भनिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।